सहज बनिरहेको छ। विशेष गरी तराई मधेसका विभिन्न आन्दोलन दलका आन्दोलनहरू, विभिन्न समुदायहरू, मुस्लिम, थारू, आदिवासी जनजातिका, कतिपय अल्पसङ्ख्यक समुदायका आन्दोलन र मागहरूलाई चाहिँ राजनीतिक तहमा सम्बोधन गर्दै जारी संविधानलाई अब हामीसँग रहेको छोटो समयभित्र कार्यान्वयनको पक्षमा लानु अहिलेको गहन दायित्व र जिम्मेदारी विशेष गरी सरकारको पनि हो र सबै राजनीतिक जिम्मेदार दलहरूको पनि हो। त्यो जिम्मेदारी वहन गर्नको लागि अहिलेको सरकार अत्यन्त गतिशील ढङ्गले चाहिँ अगाडि बढिरहेको छ, क्रियाशील रहिरहेको अवस्थामा जानकारी गराउन चाहन्छु। विशेष गरी पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा अहिलेको वर्तमान सरकार निर्माण हुँदै गर्दा एउटा सुखद पक्ष के देखियो, लामो समयसम्म तराई मधेसका दलले जुन आन्दोलन गरिरहेका छन् ती दलहरू एउटा सकारात्मक ढङ्गले वार्ता र छलफलमा सहभागी भइरहेको अवस्था छ। संसदमा उहाँहरू बसेर संसदको हरेक गतिविधि।